कहाँबाट आयो तमु जनती मनती, कहाँसम्मको दाउ।
थोरै बाट्यौँ कुच्चा, 50 आयौँ बुढापाका, 35 आयौँ फुच्चा।
र हामी घर जन्तीहरूलाई अब स्वागत गर्नका लागि घर गाउँलेहरू उपस्थित भइसक्नु भएको छ। जन्तीहरू पनि यथा सक्य चाँडो स्थानमा गइदिनका लागि अनुरोध गर्दछु। जन्ती आइसकेकोले।
हाम्रो छोरी चेलीको बिहामा जति निम्तालु आउनु भएको छ, आउन पाहुना आउनु भएको छ। अब हाम्रो यो बिहाको अहिलेसम्म हामीलाई झुकझुक थियो, के होला कसो होला, के विघ्न होला बाधा होला, आउँदा के होला नआउला, कुरो बदलेला के होला भन्ने थियो। तर हाम्रा भातखौरेहरू आइपुग्नु भयो, अब हामी पक्का भयो। तर पनि अझै पक्का गर्नलाई केही कुराहरू त हामीले सोध्नुपर्ने हुन्छ। हामी सोध्छौँ, उत्तर कस्तो आउँछ। कहाँबाट आयो तमु जनती मनती, कहाँसम्मको दाउ, धरती हाम्रा भान्जे बुहारी के आयो पाऊ।
चारखालबाट आयौँ हामी जनती मनती, यहीँसम्मको दाउ। धरती तमारो भान्जी बुहारी, ढुङ्गामा टेकी आयौँ पाउ।
के भनी आयो मातालाई, के भनी आयो पितालाई, के भनी आयो देवी देउरालीलाई, के भनी आयो खोला नालालाई।
बस भनी आयौँ मातालाई, साथै ल्यायौँ पितालाई, ध्वजा चढाउन आयौँ देवी देउरालीलाई, हर हर भनी आयौँ जोगमाईलाई।
कति बाट्यौ दाम्ला काम्ला, कति बाट्यौ कुच्चा, कति आयो बुढापाका, कति आयो फुच्चा।
ए हो, धेरै बाट्यौँ नाम्ला दाम्ला, थोरै बाट्यौँ कुच्चा, 50 आयौँ बुढापाका, 35 आयौँ फुच्चा।
कस बनाऊ बजैन बिरुवा, कस्ता यिनका पात, के का लागि बोकी ल्यायौ, के हो यिनको जात।
मधुबनौ बिरुवा, लामा चिल्ला पात, बिहेका लागि बोकी ल्यायौँ, पयौँ यसको जात।
कहाँ हो तमरो जन्मभूमि तमु भाइ, कति जाँदा काट्यौ कौने हातले खड्ग समाई।
नेपाल हाम्रो जन्मभूमि, कान्छा हामी भाइ, 12 घडी जाँदा जिउली काट्यौँ, दाहिने हातले खड्ग समाई।
कहाँ पर्यो चिन महाचिन, कहाँ पर्यो लाहुर, कति अक्षरले ल्यायो, कति अक्षरको माउर।
उत्तर पर्यो चीन महाचीन, दक्षिण पर्यो लाहोर, 21 वर्षको बेहुलो ल्यायौँ, 32 अक्षरको माउर।
संस्कार संस्कृति यो पद्धति रीतिथिति त हाम्रो कुटुम्बीहरूले जान्नु भएकै रहेछ, पालन गर्नु भएकै रहेछ। बुझ्यो हौ साथी, कस्तो लाग्यो?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भन्दाखेरि पनि संस्कार संस्कृतिको विशेषता पो के भन्छु त म त।
धेर थोर त बुझ्नु भएकै रहेछ। अब अरू केही भाकाहरू लगाएर अरू बुझ्न कोसिस गरौँ त, थप बुझ्न खोजौँ।
बुझ्न ल ठिक छ, तपाईँहरूको राय अनुसार हामी केही थप बुझ्नै पर्छ, त्यतिकै हुँदैन।
बसेर होइन, घुँडा धसेर।
सिमलको फेदमा बसेछ माहुरी, पस्यो अरिङ्गल तहा, पाथी मुरी बोह काट जुरीगो, भाग्यले आज यहाँ।
चौतारे थरीको ज्यानगोडा गतिलो, कदम टिपेन किन, भेट भयो जनती भेट भो घर गाउँले, जुहारी खेल्ने दिन।
करजुङ मुनिको दुयुको डिल्लामा लडेछ छत्रे बर, खायो खसीले ए भाइ बसीले, का हो
हो र।
हजुरको घर।
मेलबटे
वनमा त्यो मृग बिचरा दौडी ओह्रालो झर्यो।
के बैदार मुखिया
आउनुभयो जनती साइनो हाम्रो के पर्यो।
सिन्धाको पोखरी देखेर जुरेली उड्दै रमाउँदै आयो।
हामी त जनती आफ्नै गाउँले सम्धीको साइनो पर्यो।
सुब्बाको घरमा
दुई बिस खेताला जोडी छ पाउने
खर। जोगमाईको रमिता सिलोके हामी त चार खोला हाम्रो घर।
हाम्रो घर मुनिको घुमाउने खेतमा 60 मुरीको बेटी।
होला होला होला।
नौ भैँसी धुना बालेको मैले मै पार्छु 12 ठेकी।
होइन होइन होइन।
मेरो यो
घरबार घुमेर हेर्नुहोस् पाखा पखेरा कुलो।
आलुको
घरमा आउनुभयो
होला होला। हजुरको मुरी छ हाम्रो तिन धुरी छ धनसारै राख्ने भनी।
हजुरले मनमा के फिक्री नलिनु बेहुलीको बाबु भनी। हाम्री त मुखिनी बेहुली बिचराई सानी बालका बना। अन्माउने बेलामा नरुनु बाबुले धार्लिन सुका धारा।
हवस् हवस् हवस्। आराम गर्नुपर्छ, बसेर आरामसँग। अब अरू अरू कार्यका क्रमहरू अगाडि बढ्नुपर्छ है हजुर।
धन्यवाद। स्थिति देव स्थितिको लागि हाम्रो परम्परागत रूपमा विवाहमा खाँडो जगाउने छ, त्यसको पनि छोटो अंश हामी यहाँ प्रस्तुत गर्नेछौँ।
हे देवी दुःखहारिणी भगवती, हे पूर्ण रूपेश्वरी, हे कल्याणी शिवे अनन्त जननी, हे देवी पुण्येश्वरी, ब्रह्मा विष्णु महेश्वर आदि जतिका घटमा रयाकी पनि हे सर्वेश्वरी जान्न सक्छु म कहाँ रूप गुण यस्तै भने। पाउमा परी दण्डवत गर्दछु जाने नजाने पनि रक्षा गर्नुहुनेछ रक्षक प्रभु हो भक्त मेरो भने। गाई मानिस साधु सन्त जनमा सन्ताप पर्दा ते पृथ्वीमा अवतार लिएर सम्पूर्ण बाधा जति। त्यस्ती ईश्वरीको जपेर महिमा पापबाट उत्र्यौँ यहाँ जान्दैनौँ अरू केही पाउ पर्छौँ यही भक्तिले मनमा। मै सानी काक्त्या जय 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 दुःख दहने पराशक्ति देवी अखिल जननी सन्तापहरणी। हजुरका मायाले जगत सब यो सृष्टि हुन गए, हजुरका मायाले पछि सकल यो जान्छ लय भए। कृपाले माताका छिनभरमा वाञ्छित कुरा, कृपाले माताका छिनभरमा मिल्दछ पुरा। कृपाले माताका विषय सुख लिन्छौँ मनमा, कृपा हामी पाऊँ भनी भजन गर्छौँ मनमा। अधम छौँ पापी छौँ।